दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली क्रिकेट टिमको कप्तान अर्थात् अहिले चलिरहेको नेपाल प्रिमियर लिगको लुम्बिनी लायन्सको कप्तानी गरिरहेका रोहित कुमार पौडेलको बारेमा। हो दर्शकवृन्द, आज हामी रोहित पौडेलको बारेमा लाइफस्टाइल, बायोग्राफी, करियर एवं इन्कम, फ्यामिली सबैको बारेमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ रोहित पौडेलको फ्यान हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै तपाईँलाई कुनै यदि सेलिब्रेटीको अथवा अरू कुनै क्रिकेटरको लाइफस्टाइल बायोग्राफी चाहिएमा कमेन्ट मार्फत पनि बताइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ। उनको फुल नेम रहेको छ रोहित कुमार पौडेल भने उनको जन्म विक्रम सम्वत 2059 साल भदौ 17 गते नवलपरासीमा भएको थियो। उनी हाल 22 वर्षका रहेका छन्। हाल चाहिँ उनी काठमाडौँमा बस्दै आइरहेका छन्। उनी एक प्रोफेसनली क्रिकेटर साथै captain of Nepali national cricket team रहेका छन्। रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दाखेरि रोहित कुमार पौडेल हालसम्म सिङ्गल नै छन्। अब कुरा गरौँ नेपाली नेसनल टिमको कप्तानको फिजिकल स्ट्याटस सम्बन्धी। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट 5.7 इन्च रहेको छ। वेट चाहिँ 65 किलोग्राम रहेको छ। साथै हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। उनको हबिजको कुरा गर्नुपर्दाखेरि उनको हबिज चाहिँ ट्राभलिङ साथै ब्याटिङ रहेको छ। उनको ब्याक रिभर्सवाला ब्याटिङ पनि निकै चर्चामा आउने गरेको छ। त्यसै कारणले गर्दाखेरि उनले धेरै गेमहरू जिताइ पनि सकेका छन्। अब कुरा गरौँ रोहित कुमार पौडेलको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उनले +2 पास गरेका छन्। अब कुरा गरौँ रोहित कुमार पौडेलको केही फेभरेट थिङ्स सम्बन्धी। उनको फेभरेट कलर रहेको छ व्हाइट एन्ड रेड भने उनको फेभरेट फुड चाहिँ नेपाली फुड रहेको छ। उनको फेभरेट प्यालेस चाहिँ मुस्ताङ रहेको छ भने उनको फेभरेट क्रिकेट प्लेयर चाहिँ एमएस धोनी रहेका छन्। अब कुरा गरौँ करियरको। नेपाली क्रिकेट टोलीको अहिलेको कप्तान हुन् रोहित पौडेल। उनको जन्म विक्रम सम्वत 2059 भदौ 17 गतेको दिन नवलपुरमा भएको थियो। सानैदेखि स्कुलको राम्रो खेल्नेमा पर्थे रोहित पौडेल। घर परिवारबाट निकै सपोर्ट थियो। उनले भारतको दिल्लीमा गएर पनि क्रिकेट सिकेका थिए। उनी सानै उमेरमा हाफ सेन्चुरी बनाउने खेलाडीमा पर्छन्। हालचालै केही महिना अगाडि त्यो रेकर्ड नेपालकै खेलाडी कुशल मल्लले तोडेका छन्। उनको कमाइको कुरा गर्नुपर्दाखेरि नेपाली खेलाडीहरूको सबैभन्दा बढी आम्दानी गर्ने खेलाडीमा पर्छन् रोहित पौडेल। स्पोन्सरसिप, क्यानको तलब आदि इत्यादि गर्दा उनले हाल चाहिँ 3 देखि 5 लाखसम्म कमाउने गर्छन्। एक दिन यस्तो थियो कि नेपाली खेलाडीहरूले चना अन्डा पनि राम्रोसँग पाउँथेनन्। अहिले हाल चाहिँ खेलाडीहरूले पनि राम्रै प्रदर्शन गर्दै गएका छन्। त्यसैको फलस्वरूप होला अहिले सरकारले र क्यानले पनि हल्का मध्यनजर गर्दै आइरहेको छ। अहिले चाहिँ कुरा गर्नुपर्दाखेरि क्यानको खेलाडीहरूको 3 ग्रुप छुट्याइएको छ। 3 ग्रुप छुट्याउनु पर्दाखेरि ग्रेड ए, ग्रेड बी र ग्रेड सी गरेर छुट्याइएको छ। रोहित पौडेल चाहिँ ग्रेड एमा पर्ने खेलाडीमा पर्छन्, जो स्वरूप 1 लाख रुपियाँ मिल्ने गर्दछ ग्रेड ए को खेलाडीलाई। त्यही माथि त उनी टिमको कप्तान परे। कप्तानको तलब आम्दानी अरू प्लेयरभन्दा हल्का बढी नै हुने गर्दछ। कप्तानको भत्ता झनै उनी त म्यान अफ the match सबै जोड्ने हो भने उनले राम्रो नै आम्दानी गर्ने गर्छन्। उनको कुरा गरौँ अब कुल सम्पत्तिको बारेमा। उनको नेटवर्थ कति छ त? उनको नेटवर्थ रहेको छ 5 टु 6 करोड एप्रोक्समा। त्यसको कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ, तर त्यसको आसपास चाहिँ पक्कै छ। हाम्रो रिसर्च अनुसार हामीले त्यति नै पत्ता लगाएका थियौँ। हस्त दर्शकबिन, भिडियो कस्तो लाग्यो बताइदिनु होला। अरू कुनै तपाईँहरूलाई अरू प्लेयरको साथै अरू सेलिब्रेटीहरूको लाइफस्टाइल बायोग्राफी चाहिएको छ भने हाम्रो तल कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो कस्तो लाग्यो, भिडियोमा कमी कमजोरी छ भने यस भिडियोलाई स्वीकारिदिन हुन हार्दिक अनुरोध गर्दछु। आउने समयमा हामी हाम्रो कन्टेन्टलाई अझ राम्रो गर्दै छौँ भन्ने बाचाका साथ म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।